त्यो डस्टबिन छ हामीले राखेको।
तिर चाहिँ बुधबार हो।
यति धेरै लाइटरहरू हेर्नु दाजु।
यो सबै यो दोकानकै होला।
यहाँ
यो चाहिँ यसमा थपिदिनु अब।
यो गरौँ त एकजनाले
सफा भइहाल्यो एकैछिन। महानुभावहरू नमस्कार। आज चाहिँ हाम्रो सफाइबार बिहानै मेयर हर्क साम्पाङज्यू लगायतको टिम सबै श्रमदाता अभियन्ताज्यूहरू चाहिँ यसरी आएर यहाँनिर रोडको फोहोर मैलाहरू टिप्दै हुनुहुन्छ भने हाम्रो कुन्दन दाई पनि खुब लाइभ गर्नुहुन्छ। र यसै गरेर हाम्रो कुन्दन दाई पनि के हो फोहोर टिप्दै हुनुहुन्छ।
यस भन।
ल ठिक छ है, नमस्कार नमस्कार।
ठिकै छ। तिमीहरू नआएर खिचेको नि त, ढुक्क लाग्नु पर्थ्यो। तिमीहरू आएको भए त म गर्थेँ नि।
ल यसै गरेर हेलो यसै गरेर मेयर हर्क साम्पाङज्यू चाहिँ भनौँ न काठमाडौँबाट आइसके पछाडि चाहिँ यसरी जनताको समस्या बुझ्न टोल टोल गल्ली यसरी फोहोरहरू टिप्नका लागि उहाँहरू यसरी लागिरहनु भएको छ। पक्कै पनि धराने जनतालाई चाहिँ धरानलाई चाहिँ सफा सुन्दर बनाउनका लागि चाहिँ यसरी चाहिँ सबैजना लागिरहनु भएको छ। बिहानै यस्तो चिसो मौसममा भनौँ न चिसो भयो, चिसो छ, ढुसी हुसी लागिरहेछ, तर पनि उहाँहरू घरबाट निस्किएर आइरहनु भएको छ।
हिँडाउनु पर्ने कि घरबाट
अझ त्यो जग्गा निकालेर के होला हिलोमा।
घरै पछि एउटा बोरा बोकाउँछ हिँडाउँदै।
यो झार त अनि थोरै मान्छेले कहाँ सकिन्छ हौ।
सयौँ मान्छेहरू दुईपट्टि भयो भने नालीले भइहाल्छ। बेलुका हामीले औजारहरू लिएर
आइपुग्यो।
नमस्ते मामा। यसै गरेर यहाँनिर हेलो नमस्कार। ठिक छ। ल यहाँनिर यतातिर चाहिँ दाजुहरू हुनुहुन्छ। नमस्कार नमस्कार दाजुहरू, गुड मर्निङ। सेपरेट कुराहरू नबोल्नु है, नबोल्नु। यसै गरेर हाम्रो दान बहादुर मेरो बुवा पनि आइरहनु भएको छ भने यो यसरी भित्रभित्र पसेर चाहिँ उहाँहरू यसरी मैला टिप्दै हुनुहुन्छ। ल
ल है, यस्तै छ है हाम्रो धरान, यस्तै छ।
ल है, यस्तै छ है हाम्रो धरान। ल
कुकुरलाई मान्छे बनाइसके, मान्छेलाई
तर धेरै धेरै रहेछ त बुवा यहाँ त।
यो त असम्भव छ।
हेत, यसो गर्नु चाहिँ भएन है। ल को घर अगाडि यहाँनिर यसो गरी फाल्नु भएन।
यो घरको हल्ला गर्नु पर्यो। कहाँ छ
को अगाडि बोजू उभिरहनु भएको छ, यो घरको पनि छ। ल
यो ढोका
के हेर्नु न, यो
धेरै अन्त नि
थुनिराखेको छ उता पल्लो घरको पनि
डाइफरहरू
एट
होला यो।
यो डाइफरहरू अर्को बोरा ल्याउनु त भाइ।
कति धेरै रहेछ हौ यहाँ त नि। हो ल यसो गर्ছি नगर्दै हुन्थ्यो।
त्यही त नि।
हेर्नु न यति धेरै फोहोरहरू छन् यहाँ। ल
तपाईँको घर कुन हो आमै? हजुर। अनि यो के गर्नुभएको यो?
त्यो मैले फ्याँकेको होइन।
यसरी त हुँदैन नि त, हेर्नु त आफ्नो घर अगाडि।
यसरी हुँदैन, नगरपालिकाले जरिवाना लाउँछ हजुरहरूलाई होइन। अलिकति फोहोरहरू चाहिँ व्यवस्था।
यो लास्ट हो है तपाईँहरूलाई।
अर्को पालि
त्यो हामीले तोक्नु पर्ने भयो।
अब यहाँ
यो हाम्रोपट्टि परेकाले, यो सङ्कट परेकाले गर्दाखेरि यहाँ नल्याइदिनु होला।
हेर्नु त मामा, यहाँ कति धेरै फोहोर रहेछ क्या।
फ्याँकेको होइन कि म त बोरामा हालेर
म जानकारी दिनु तपाईँलाई निस्किँदा
यो तपाईँहरूलाई लास्ट हो, अर्कोचोटिदेखि यस्तो पऱ्यो फाइन है।
फाइन फाइन
ए हेर्नु त यो डाइपरहरू पुरा डाइपरहरू
हो
बोरा
बोरावालाहरू कता छ? अगाडि गइसक्यो क्या हो?
बोराहरू गइसक्यो। अब आउनुहोस्, त्यति त्यो अब असम्भव छ त्यो।
गइसक्यो।
होइन यो टिपिदिइहाल्नु एकछिन, पछि त हाल्यो,
त्यो हो, त्यो बोरामा लाउनु पर्यो
पछि त हाल्यो।
अँ
होइन, त्यति चाहिँ फिटेर बोक्नुहोस्।
मैले फ्याँकेको होइन,
तपाईँहरूले देख्नुभयो भने नफाल भन्नु।
म आफैलाई फोहोर लाग्छ क्या,
त्यो अरू त होइन, नानीहरूले लगाउने प्याम्पर्सहरू सबै फालेको क्या।
के गर्नु भन्न टेर्दैन।
यो प्लास्टिक जन्य वस्तुले चाहिँ तुरुन्तै तुरुन्तै के भन्छ वातावरण दूषित बनाएर डेङ्गु के मच्छरले जन्माउँछ, जन्माएपछि आफूलाई टोकिहाल्छ।
हो मेरो स्कुटी पर के हो?
त्यो
आज त धेरै पो रहेछ। यो छेउछेउ चाहिन्छ
ल
आउनुहोस् त, बोरा त
ल
के गरौँ अब?
धेरै पो हुँदो रहेछ बेच्दा त।
ल हो त यतातिर त साह्रो रहेछ है। ल त्यस्तै यो चाहिँ यहाँको स्थानीयहरूले सचेत हुनु पर्यो। यहाँकाहरू चाहिँ एकदमै धेरै छ, एकदमै धेरै।
यो खाली जग्गा राख्नलाई नि तपाईँको यसलाई
ल
अलिक यता आउनुहोस्।
ल यति धेरै फोहोर देखियो यहाँ पनि।
नदिनुपर्ने नीति हुनुपर्छ क्या।
अब गमला के अरे पार्क बनाउनु पर्यो।
अब यो त कुहेर जान्छ नजिक।
जहाँ त्यही त, जहाँ खाली त्यहाँ तल मेरो अलिकति जग्गा छ त, त्यहाँ सबैले यति थुपारेको छ त्यहाँ वरिपरिका।
ल धेरै फोहोर रहेछ यता चिटिक्कै सचेतना फैलाउनु पर्ने अवस्था देखियो। धेरै फोहोरहरू खाली जग्गा रहेछ, त्यस कारणले गर्दा।
यहाँ त डोजरै बोलाउने बेला।
ओहो यस्तो
अफ भयो क्या भयो।
ल आइज न, आइज केटा,
ल
आइज न, आइज, केही हुँदैन हौ कार्यवाहकज्यू, आइज।
बढाएर फेरि यो कति खायो माओ त्यसको अब राति कति खाएको खाना पनि बुड्का र झोला भन्ने हो। कति गाह्रो यो सही सक्नु न कैसक्नु।
भान्जीहरू, ए भान्जीहरू, त्यो भान्जीहरूलाई
यहाँ बोला, एकछिन बोला, अनि मेयर साहबले बोलाउनु भएको छ।
यता आउनु न,
यहाँ मेयर साहबले बोलाउनु भएको, आउन आऊ भान्जी एकछिन आऊ।
आउनु ल, एकछिन ल्याउँदिनँ ल।
यहाँ एकछिन।
कहाँ हिँड्नु?
बाटो हिँड्ने मान्छेहरूले चाहिँ अलिकति यो
आउनु न, आउनु।
त्यो मात्र छ।
एकैछिन जाँदा हुन्छ क्या बताइदिनु। अलिकति
पन्जा।
छैनौ के
ल यति धेरै घर छेउमा पनि फोहोरै फोहोर छ। ल यस्तो गर्नु भएन। ल ल हामी सबले यहाँनिर बाटोमा हिँड्ने दिदीबहिनीहरूले चाहिँ यसरी फोहोर सफा गर्नु भनेको।
उनीहरूलाई उहाँहरूलाई पनि ल्याउनु पर्ने हो, हिँड्ने होला कि भनेर।
2 मिनट फटाफट फटाफट यसो गर्ने।
विद्यार्थी नानीहरू पनि जोडी है। अब
अनि त्यो नि हेर्नुहोस्, त्यसलाई चाहिँ अब सधैँ दैनिक टिप्ने हो भने यहाँ फोहोर हुँदैन, दैनिक टिप्ने भने फोहोर हुँदैन।
बोरामा जम्मा गर्ने बानी बसाल्नुहोस् क्या आफ्नो मैलाहरू।
त्यसकारण आफ्नो घर अगाडि वरिपरि सफा गर्ने बानी बस्यौँ भने त्यो राम्रो हुन्छ।
एउटा बोरामा राखिदिनु भयो भने नगरपालिकाको गाडी आउँछ।
अनि यो पनि यदि टिप्यो भने राम्रो भयो नि त। यो त धेरै दिन फोहोर नि, यो त आज मात्रै फोहोर होइन, यो त 15 2-4 महिना एक वर्ष अगाडि फोहोर नि यो त। खालि यसलाई चाहिँ एउटा टिप्ने बानी बसाउँ सबैले।
उहाँ भाइ घरवाला उहाँ हुनुहुन्छ।
अनि फोहोरलाई जलाउने बानी चाहिँ बन्द गरौँ। यो फोहोरलाई यसरी जलाउने बानी चाहिँ बन्द गरौँ।
सबैलाई लगाउँछ, 1 करोड
ल
सबैलाई लगायो करोड
फोन पनि छोडिरहेको छु कि फेरि मैले त्यही त हतारमा आएँ यता होइन। अनि म एकछिन म बेला फोन गर्छु ल दाइ
कति आयो नि। ल हेर्नु त विद्यार्थीहरूले गरेको कति
कति ल
तपाईँलाई।
खोइ अर्को बाल्टी कता गयो?
ल दाइ ल। अगाडि अगाडि चाहिँ धनुषा महानगरपालिका स्वास्थ्य शाखाको ज्यू माइकिङ गर्दै हुनुहुन्छ, किनभने घर अगाडि फोहोर नफेलौ भनेर।
हेलो, यहाँ घरवाला कोही हुनुहुन्छ? हेलो
ल कुकुर चाहिँ आयो।
हेलो,
ल कुकुरलाई
ल प्रतिनिधि आइपुग्यो।
ल
ठिक छ, मालिक साहब हुनुहुन्न?
हुनुहुन्छ, आउनु हुँदैछ सर।
हेलो, गुड गुड। हजुर नमस्ते, हजुर नमस्ते। अब आज हामी तपाईँ गाउँतिर आएका छौँ, एरियातिर सफाइ गर्दै।
हजुर,
अब यो हजुरको जति पनि छ नि यो जग्गाले तर्सेको एरिया, यो एरियातिरको फोहोरहरूमा अलिकति निगरानी गरिदिनु पऱ्यो यहाँहरूले है।
उसले सबै काम लगाउने काम लगाइरहेको छ। अब चाहिँ बाटोमा हिँड्ने छ नि भाइ, उसले झार्दै हिँड्छ क्या।
अब त्यो पनि दैनिक सफा गर्ने हो भने यो फोहोर हुँदैन यहाँनिर होइन। दैनिक टिप्ने काम गऱ्यौँ भने फोहोर हुँदैन। यो जलाउने काम पनि त्यहाँ हुँदैन रहेछ, जलाउने काम बन्द गर्नु पर्ला।
बन्द गर्नु
फोहोरलाई जलाउने काम बोरामा हालेर राख्छ। नगरपालिकाको गाडी आएको बेलामा यसरी
के हुन्छ भने त्यो बाटोमा हिँड्ने लामो छ नि त एरिया, लामो हुँदा चाहिँ मान्छे अब कतिखेर बेच्छ थाहै हुँदैन।
हो बेला बेलामा सफा गर्ने बानी बसाउनु त्यसलाई। ल ल धन्यवाद यहाँलाई है त, धन्यवाद त्यतिको लागि।
यसरी गरेर घर घरमा माइकिङ गर्दै हुनुहुन्छ भने यो पछाडि चाहिँ हाम्रो सरसफाइ टोली चाहिँ आइरहनु भएको छ। ल है, चिसो बढेको कारणले गर्दाखेरि चाहिँ यतिखेरसम्म पनि त्यति अभियन्ताहरू हुनुहुन्न, तर पनि उहाँहरूले चाहिँ सफा गरिरहनु भएको छ। मेरो सफा यसरी गरेपछि
यति एरियामा त्यहाँ रहेछ कि एउटा हेर्नु त।
अहिले गाडी आयो नि यहाँ होइन, निकालेको ल्याउनु नि,
कति राम्रो छ हेर्नु त, कहीँ देखिँदैन।
निकालेको थिएन नि, गाडीमा हाल्दैन नि ल।
तर एक दुईवटा यता घर त्यहाँ साथीहरू, साथीहरू यहाँ तपाईँको गुर्खा यताउता हराएको छ, घर पनि जानुभयो, कसले गुर्खा खाएर त्यहाँ फाल्दैछ, गाउँघरमा सफा छ, तर कसैले फोहोर गरिदिनु यहाँनिर।
गाडीमा
गुर्खा खाने साथीहरूले गुर्खा भुइँमा नफालौँ, प्लास्टिकमा हाल्ने बानी गर्छ, घरमा गुर्खा नखाउँ।
ऊहरू खोइ डस्टबिनहरू खोइ, डस्टबिन खोइ त टेम्पोमा, कसको टेम्पो?
गुर्खा खानाले
तपाईँको?
फाल्ने बानी।
कसको त यो टेम्पोहरू? यो चाहिँ कसको? बनाउन आएको भयो भने त्यो डस्टबिन छ हामीले राखेको छ के अरे? खोइ त्यो एउटा हुन्छ नि 5-10 रुपियाँमा पाउने क्या, त्यो खालको झुन्डाउनु ल।
अनि त्यो त्यहाँ बसेर के के खान्छ नि प्यासेन्जरले, उनीहरूलाई चाहिँ त्यहाँ हाल्नु, बाटोमा फाल्नु पाइँदैन है साथी। सबै मिलेर गर्नुपर्छ काम।
फोहोरमा आगो लाउने बानी बन्द गरौँ। यहाँ फोहोरमा आगो लगाइरहेको देखिएको छ।
ल राख्नु भएको छ, ल गुड।
राखेको रहेछ जे भए पनि।
एउटा राख्नु भएको छ।
बोरामा जम्मा गरेर राख्ने।
दिने गर्नुहोस्, गाडी आउँछ, सोमबार आउँछ गाडी।